9 वर्षपछि संविधान दिवस मनाउन गइरहेका छौँ। सर्वप्रथम यो भव्य समारोह र संविधान दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संविधान दिवसको सन्दर्भमा ती महान शहीद जसले यो मुलुकको परिवर्तनको निम्ति आमूल परिवर्तनको पक्षमा आफ्नो जीवन उत्सर्ग गर्नुभयो, ती महान बेपत्ता योद्धा जसले आफ्नो आस्था र विचारको निम्ति सतीसाल भएर हजारौँ यातना सहन तयार हुनुभयो र ती सबै महान योद्धाहरूप्रति म नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। साथै आफ्नो जीवनलाई घाइते जीवन बिताउन बाध्य ती घाइते योद्धाहरूप्रति म संविधान दिवसको सन्दर्भमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई थाहा छ, यो मुलुकको परिवर्तनको निम्ति हजारौँ नेपाली बुवा आमाका छोराछोरीले बलिदानको कीर्तिमान कायम गर्नुभयो। आज हामी संविधान दिवसको 9 वर्ष मनाइरहेका छौँ। यहाँ बहस चलिरहेको छ। म सबै राजनीतिक दलका प्रमुखज्यूहरू, माननीयज्यूहरू र सहभागी सबै महानुभावहरूसँग म दुईटा विषय मात्रै राख्न चाहन्छु। पहिलो कुरा, हामीले जुन सङ्घर्षको त्यो भीमकाय पार गरेर संविधान निर्माण गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसहित समावेशी समानुपातिक प्रतिनिधित्वसहित सबै उत्पीडित वर्ग, क्षेत्र र लिङ्गलाई यो संविधानको धाराभित्र, संविधानका नियमभित्र हामी अधिकार सम्पन्न गर्ने गरी लेख्न सफल भयौँ। तर आज हामी राजनीतिक दलका हिसाबले जसले सत्ताको वरिपरि हामीले सत्ता अभ्यास गरिरहेका छौँ, हाम्रो अगाडि केही चुनौती खडा भएको छ। यो संविधान दिवसको सन्दर्भमा सबै राजनीतिक दलका सत्तारूढ वा प्रतिपक्षी दल वा सबै राजनीतिक परिवर्तन निम्ति सहयात्री दलहरूलाई विनम्र अनुरोध छ कि यदि हामीले विकास, समृद्ध र सुशासनको सन्देश, एकताको सन्देश, साँच्चै नै स्थिर सरकारको सन्देश दिन सकिएन, स्थायित्वको सन्देश दिन सकिएनौँ भने म देखिरहेको छु जनता आक्रोशित मोडमा देखिन्छ। जनता यो व्यवस्थाले दिने उनको अवस्था बदल्ने कुरामाथि धेरै प्रश्नहरू उठिरहेको छ। हामी जिम्मेवार ढङ्गले बहस गर्न जरुरी छ, एकले अर्कोलाई आरोप लगाएर होइन। म त आग्रह गर्न चाहन्छु, सरकार फेरबदलमा दलालहरूको हाबी होइन, जनताको प्रश्नसँग, जनताहरूसँग उत्तरदायी भएर जनउत्तरदायी सरकार निर्माण गर्ने कुरा र सरकार भएको अनुमति दिने कुरा यो संविधान दिवसको सन्दर्भमा हामी त्यो विशेष स्मरण गर्न जरुरी छ। दोस्रो कुरा, यहाँ बहस चलिरहेको छ संविधान संशोधनको प्रश्न। हामीले संविधान निर्माण त गऱ्यौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ, प्रदेशका अधिकारहरू के हुन्, त्यसका अन्तर्वस्तुहरू के हुन् र चाहिँ प्रदेशहरूका अधिकारको बारेमा राम्रोसँग लेखेनौँ। हामी सङ्घ, प्रदेश र स्थानीय सरकारको तीन खालको संरचना निर्माण गरेर आयौँ, तर त्यहाँभित्र केही विषयहरू राख्न जरुरी छ। म माओवादी केन्द्रको अध्यक्ष तर्फबाट म यो संविधान दिवसको सन्दर्भमा संविधान संशोधन गर्ने हो भने सरकारलाई स्थायित्व दिने गरी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनावतिर जाउँ, अर्थात् यसलाई अस्थिर सरकारमा संसदीय फोहोरी खेलको जोड घटाउको गणितमा केन्द्रित नगरौँ। एकचोटि हामी देखिरहेका छौँ जनताको जनमत लिएर, जनताको सिधै प्रत्यक्ष जनमत लिएर स्थायित्व सरकार चलाएर यो मुलुकलाई विकास, समृद्ध, सुशासनको प्रत्याभूति दिनुपर्नेछ। र आज संविधान दिवसमा मलाई यो सरकार अहिले सरकार चलिरहेको छ, सरकारका चाहिँ सहभागी सबै राजनीतिक दलका मित्रहरूलाई मेरो आग्रह, तपाईँहरूले यो सन्देश दिनको निम्ति प्रतिपक्षी दलसँग सहयोग लिँदा हामी सहयोग दिन तयार छौँ, तर सुशासनको विषयमा, भ्रष्टाचार विरुद्धको अभियानका सन्दर्भमा हामी कहीँ कम्प्रोमाइज गर्दैनौँ। त्यसमा अगाडि बढ्न म विशेष अनुरोध गर्न चाहन्छु। र संविधान संशोधन त्यसैले हामी आज संविधान संशोधन बहस गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको कारण हामी यो बहसमा प्रवेश गर्न पाएका छौँ। सायद शाही शासन वा राजाले शासन चलाइरहेको बेलामा संविधान संशोधनको विषय हुन्थेन र मित्रहरूले संविधान संशोधन विषय त्यति बेला उठाउनु भएको थिएन। आज खुलेआम हामीले भनिरहेका छौँ, यो अधिकार प्राप्त भएका छौँ र संविधान संशोधन, यो संविधान असंशोधनीय होइन, यो जनताले संशोधन गर्न सक्छ। त्यसको निम्ति नयाँ बहस सिर्जना गरौँ, त्यसमा माओवादी केन्द्र सहमत छ भन्दै म बिदा हुन्छु। फेरि फेरि शुभकामना, धन्यवाद।